राष्ट्रिय स्वतन्त्र पार्टी रासपा आगामी निर्वाचनमा स्पष्ट बहुमत ल्याएर सरकार बनाउने महत्वाकांक्षी लक्ष्यका साथ मैदानमा छ। विशेष गरी रवि लामिछाने कारागार मुक्त भएपछि नयाँ शक्तिहरूको ध्रुवीकरण तीव्र बनेको छ, जसको पछिल्लो कडीको रूपमा बालेन शाहको पार्टी प्रवेशलाई हेरिएको छ। बालेनलाई वरिष्ठ नेताको पद र भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सार्दै रासपा अहिले देशव्यापी चुनावी अभियानमा होमिएको छ। पार्टीका दुई प्रमुख नेताहरू रवि र बालेनको चुनावी रुट निकै रोचक देखिएको छ। जनकपुरको पहिलो सभामा एकैसाथ देखिएका यी दुई नेता त्यसयता कुनै पनि कार्यक्रममा सँगै देखिएका छैनन्। अर्को महत्त्वपूर्ण पक्ष त के छ भने कतिपय अवस्थामा उनीहरू एकै दिन एकै जिल्लामा हुँदा पनि फरक फरक कार्यक्रममा व्यस्त देखिएका छन्। रवि लामिछानेले चितवन, कास्की, कपिलवस्तु र लुम्बिनीका पहाडी जिल्लाहरूमा एक्लै कमान्ड सम्हालिरहेका छन् भने बालेन पनि पछिल्लो केही दिन यता सोही क्षेत्रका विभिन्न जिल्लामा आफ्नै अभियान चलाइरहेका छन्, त्यो पनि एकै दिन। रवि लामिछानेले चितवन, कास्की, कपिलवस्तु र लुम्बिनीका पहाडी जिल्लाहरूमा एक्लै कमान्ड सम्हालिरहेका छन् भने बालेन पनि पछिल्लो केही दिन यता सोही क्षेत्रमा विभिन्न जिल्लामा आफ्नो अभियान चलाइरहेका छन्, त्यो पनि एकै दिन। बालेन रविको फरक फरक कार्यक्रमले एउटै दलका शीर्ष नेतृत्वले एकै जिल्लामा पुग्दा समेत संयुक्त कार्यक्रम नगर्नुले राजनैतिक वृत्तमा अनेकौं प्रश्न र कौतूहलता उब्जाएको छ। संयुक्त रूपमा मञ्च साझा नगरे पनि दुवै नेताको प्रचार गर्ने शैलीमा भने समानता भेटिएको छ। उनीहरूले परम्परागत खर्चिला र भड्किला चुनावी सहभागिताहरूलाई त्यागेर सडक संवाद र गाडीबाट अभिवादनलाई प्राथमिकता दिएका छन्। रवि लामिछाने गाडीको छतबाट मतदातालाई अभिवादन गर्दै आफ्ना उम्मेद्वारका लागि मत मागिरहेका छन् भने बालेन शाहले पनि धादिङ, गोर्खा लगायतका जिल्लामा सोही विधि अपनाएका छन्। यो शैलीले जनतासँग छिटो र प्रत्यक्ष जोडिन मद्दत पुर्याएको विश्लेषण गरिएको छ। तर अर्कोतर्फ कुनै जनता माझ कुनै सम्बोधन मार्फत एजेन्डा प्रस्तुत नगर्नुले भने रासोपामाथि अनेकौं प्रश्न र आलोचना बढिरहेको छ। बालेन शाहले झापा 5मा आफ्नो उम्मेदवारी दर्ता गरे लगत्तै देशव्यापी भ्रमणलाई तीव्रता दिएका छन्। पूर्वका पहाडी जिल्लादेखि पश्चिमका डडेलधुरा, बैतडी र अछामसम्म पुगेर उनले मतदाताको मन जित्ने प्रयास गरिरहेका छन्। अहिले उनी गण्डकी र लुम्बिनी प्रदेशका जिल्लाहरूमा केन्द्रित अभियानमा रहेका छन्। रासोपाले निर्वाचनलाई निकै महत्त्व दिए पनि जनतामाझ आफ्नो ठोस एजेन्डा, स्पष्ट राजनैतिक सिद्धान्त र भविष्यको रोडम्याप बुझाउन नसक्दा आकर्षण बिना आलोचित पनि भइरहेको छ। मुख्यतः रवि र बालेनको यो फरक फरक रुटले चुनावी परिणामलाई सकारात्मक वा नकारात्मक प्रभाव पार्ला, यो भने हेर्न बाँकी नै छ।